प्रतिगमन भइहाल्छ, त्यसको पनि ठेकान हुँदैन नेपालमा। हाम्रो देशमा यो गोल चक्करमा कुनै बेला पनि केही प्रतिगमन हुन सक्छ। त्यो चाहिँ पहिले पहिले राजा महाराजाहरूले प्रतिगमन गर्थे, अहिले त जनताका निर्वाचित प्रतिनिधि नयाँ महाराजाहरूले पनि प्रतिगमन गर्दो रहेछ, संविधानमा आक्रमण गर्दो रहेछ, लोकतन्त्रको हत्या गर्ने प्रयास हुन्छ र संविधानलाई सिद्ध्याउने प्रयास हुन्छ। छवटा संविधान योभन्दा पहिले सिद्धिसक्यो नेपालमा, यो सातौँ संविधान हो। सात सातवटा संविधान बन्ने, जनताले अधिकार पहिचान नपाउने, संविधान जहिले पनि आफ्नो स्वार्थ रक्षाको लागि शासक सम्राटहरूले बनाउने गरेको छ र यो सबै समस्याको जर भनेको त्यही संविधान र शासन नै हो। संविधान र शासन जब जनताको लागि गरिँदैन अनि देशमा सङ्कट पैदा हुन्छ। नेपालमा सातवटा संविधान बन्दासम्म पनि जनताको लागि संविधान बनाइएन र राणा शासन हुँदै गणतन्त्रसम्म आइपुग्दा पनि जनताको लागि शासन भइरहेको छैन। यो देशको सबभन्दा ठुलो समस्या भनेको त्यही हो। यही गोल चक्करमा नेपाल चाहिँ फसिरहेको छ। संविधान बनाउने, अधिकार पहिचान नपाउने, शासन परिवर्तन हुने, मुलुक समृद्धि र के अरे सुशासनतर्फ नजाने। त कस्तो देखियो भने संविधान र शासन पटक पटक चाहिँ परिवर्तन हुने, तर विचार र व्यवहार चाहिँ परिवर्तन नहुने। यो देशको समस्या त्यो हो। यो त्यो विचार र व्यवहार के हो त? त्यो विचार र व्यवहार कस्तो भने यो चाहिँ औपनिवेशिक चिन्तन सोचबाट नेपालको संविधान र शासन बनाउँदो रहेछ, गर्दो रहेछ। दुनियाँमा सारा औपनिवेशिक शासन भए, नेपालमा चाहिँ बाह्य उपनिवेश आएन, बाह्य उपनिवेशको शिकार भएन, बाह्य कुनै देशको जनताको गुलाम नेपाल भएन, तर नेपाली जनता आन्तरिक औपनिवेशिकरणको शिकार भयो र आन्तरिक औपनिवेशिकको कारणले नेपाली जनता गुलाम भए। यहाँ थारूहरू गुलाम भए, आदिवासी जनजाति गुलाम भए, मधेसी गुलाम भए, दलित गुलाम भए, हुँदाहुँदै बाहुन छेत्री पनि गुलाम भए। यो केही नस्लीय चिन्तन सोच बोकेका मुठीभर शासक सम्भ्रान्तहरूले देशलाई बिगारे र त्यसैको परिणाम हो देश कङ्गाली अवस्थामा पुगिसक्यो। दुनियाँको सबभन्दा गरिब राष्ट्रको दर्जामा नेपाल पुगिसक्यो। अब योभन्दा तल कहाँ झर्ने हो? लाखौँ करोडौँ मान्छे देशभन्दा बाहिर रोजीरोटी खोजीमा, आफ्नो देशमा केही छैन। रेमिटान्स बन्द हुने भने 4 महिना भोकमरी नेपालमा भइहाल्छ। यो अवस्था कसरी भयो त? जनताले अधिकार पहिचान पाउँदैन। अधिकार पहिचानको लागि आवाज उठाउँदाखेरि गोली चलाउँदो रहेछ, हत्या हिंसा गर्दो रहेछ र आवाज उठाउँदाखेरि आजीवन कारावास पाउँदो रहेछ। रेशम चौधरी लगायत आजीवन कारावास, अधिकार पहिचानको कुरा गर्दाखेरि रेशम चौधरी आजीवन कारावास बस्नुपर्ने, लक्ष्मण थारूमाथि मुद्दा चलाउनु पर्ने, दर्जनौँ चाहिँ कैलाली जेलमा बस्नुपर्ने। यो के हो यो? अरे आन्दोलन गर्ने अपराध हो भने त योभन्दा पहिले अरूले आन्दोलन गरेका छैन, यी कङ्ग्रेसीले आन्दोलन गरेका छैन, यी वर्तमान केपी ओलीले घाँटी काट्ने भन्छ, घाँटी काट्ने आन्दोलन गरेका छैन, प्रचण्डजीले 17,000 मान्छे मार लागेको आन्दोलन गरे होइन, अनि कसलाई मुद्दा चल्यो? को चाहिँ जेलमा छ? अनि त्यो थारूको छोरा चाहिँ जेलमा बस्नुपर्ने? यही हो अन्याय, यही हो के अरे न्याय हो? देशमा कानुन सबको लागि बराबर, नेपाल सबै नेपालीको लागि बन्यो त? यो देशको सबभन्दा ठुलो समस्या भनेको नेपाल सबै नेपालीको लागि बन्न सकेन। पृथ्वीनारायण शाहले एकीकरण त गरे, भूगोललाई एक ठाउँमा राखे, तर भावनात्मक एकता चाहिँ भएन। यो चाहिँ त्यसपछि कुनै पनि शासकले नेपाललाई साझा बनाएन। त्यति बेला पृथ्वीनारायण शाहले भनेको थियो साझा फुलबारी, कोही साझा फुलबारी भएको नेपाल सबैको साझा फुलबारी बन्नै सकेन। यो शासक सम्भ्रान्तहरूले आफ्नो लागि संविधान र शासन बनाए, चलाए र आफ्नो स्वार्थको रक्षा नभए पनि संविधानलाई पटक पटक उल्टिने गरे र छवटा संविधान सिद्ध्याए। सातौँ संविधान पनि कुनै दिन सिद्ध्याइदिन्छ, कोही ठेकान छैन। त्यसैले यो देशको समस्या हो। यसबाट नेपाली जनतालाई मुक्ति चाहिन्छ। यो गर्ने को त? कसबाट मुक्ति चाहियो? यो शासन संविधान गर्ने को त? दलीय अवस्था हो, पार्टीले गर्यो शासन संविधान, पार्टीले संविधान बनाए, पार्टीले शासन गर्यो र यो देशको अवस्था त्यो पार्टीको कारणले पुग्यो। कुन पार्टीको कारणले? यो सबै कुकर्म गर्ने को त? यो सबै अन्याय गर्ने को त? सात सातवटा संविधान बनाएर अधिकार पहिचान नदिने को त? देशलाई कङ्गाल बनाउने को त?
शासन हो। शासन कहाँबाट चल्छ? पार्टीबाट, दलबाट। कुन दल? यो 70 वर्षको कालखण्डमा पटक पटक यो काङ्ग्रेस र कम्युनिस्टले शासन गरेको। यो देशमा काङ्ग्रेस कम्युनिस्ट भनाउँदा पार्टीले शासन गरेको र उसको शासनको परिणाम हो यो देश यहाँसम्म पुगेको। त्यसैले सिधा कुरा भन्न सक्नुपर्छ, काङ्ग्रेस कम्युनिस्ट सत्ताको लागि, स्वार्थको लागि शासन गरेको देखियो, जनताको लागि शासन गरेन। हिमाल पहाड तराई मधेसका जनताको लागि शासन गरेन। न जनताले अधिकार पाए, न पहिचान पाए, न देशले सुशासन पाए, न समृद्धि पाए। यो त भएन नि। त्यसैले देशको सबभन्दा ठुलो समस्या भनेको त्यो हो। यसबाट नेपाली जनता मुक्ति चाहन्छ र मुक्तिको लागि अगाडि बढ्नुपर्छ, विकल्प खोज्नुपर्छ, वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ। वैकल्पिक पार्टी, पार्टीको विकल्प पार्टी नै हुन्छ, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, लोकतन्त्रको विकल्प अन्य हुन सक्दैन। मल्टी पार्टी डेमोक्रेसी, बहुदलीय शासन प्रणालीको विकल्पहरू हुन सक्दैन। दुनियाँको जनताको शासन भनेको लोकतान्त्रिक व्यवस्था हो। त्यसैले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन नेपालले पाएको हो, यो दुनियाँको सर्वोत्कृष्ट व्यवस्था हो। यसमा शासन चलाउने दलले, पार्टीले जिम्मेवारीपूर्ण काम गरिदिएन, बेइमानीपूर्ण काम गरिदियो। त्यसको परिणाम नेपाल सबभन्दा विपन्न राष्ट्र भयो। सबभन्दा सम्पन्न राष्ट्र हुनुपर्ने नेपाल प्रकृतिले सबभन्दा सम्पन्न राष्ट्र बन्ने दर्जा दिएको थियो, सबभन्दा विपन्न भयो। कस्तो राष्ट्रवाद, कस्तो राष्ट्रवाद हो हाम्रो। देश बेचिदिन्छ, सबभन्दा ठुलो राष्ट्रवादी बुझिन्छ। फेरि देश बेचुवा सबभन्दा ठुलो राष्ट्रवादी। अनि मुखटा लगाउँछ, अनि राष्ट्रवादको चाहिँ मुखटा लगाएर चाहिँ त अस्ति के गर्यो त्यो पार्लियामेन्टमा, के गरेको थियो संसदमा चुचे नक्साको बेलामा? उही देश बेच्नेहरू राष्ट्रवादी भएको, त्यो पारित गराउने, त्यो महाकाली सन्धि पारित गराउने ठुलो राष्ट्रवादी बनाउनलाई त संसदमा त ल्याएको होइन। अनि महाकाली सन्धि गर्ने को? कसले महाकाली सन्धि गराएको थियो? यदि राष्ट्रघात काम हो भने त्यो महाकाली सन्धि गर्ने देउपा होइन, काङ्ग्रेस होइन, अनि त्यसलाई पारित गराउने कम्युनिस्ट होइन। अनि राष्ट्रघात गर्ने सबै काम यो काङ्ग्रेस कम्युनिस्टले गर्ने अनि देशलाई बर्बाद गर्ने, त यो ढाकछोप गरेर देश बिग्रियो के? राष्ट्रघात गर्नेहरूलाई नाङ्गो झाट पार्नुपर्छ। मैले त भनेको थिएँ, त्यो राष्ट्रघातीहरूलाई पहिचानी चिनी चिनी टुडीखेलमा झुन्ड्याउनुपर्छ। भएन भने राष्ट्रघात बन्द हुँदैन। यहाँ कुर्सी स्वार्थको लागि राष्ट्रघात पटक पटक भएको छ, गर्छ, फेरि भोलि पनि गर्छ। त्यसैले देशको त्यो पनि एउटा समस्या हो। राष्ट्रवाद, खोक्ला राष्ट्रवाद, अरूलाई गाली गरेपछि राष्ट्रवाद भइदो रहेछ। यहाँ त भारत विरोधमा आधारित राष्ट्रवाद हुँदो रहेछ। थारूलाई गाली गर्नु राष्ट्रवादी, मधेसीलाई गाली गर्नु राष्ट्रवादी, यस्तो पनि हो। यो राष्ट्रवाद होइन नि हाम्रो। त्यसैले राष्ट्रवादको गलत परिभाषा यो शासक सम्राटहरूले आफ्नो शासनको लागि बचाउनलाई राष्ट्रघात आफूले गर्ने र त्यो राष्ट्रवादलाई ढाकछोप गर्न अरूलाई देखाइदिने, कहिले त्यो मधेसीलाई देखाइदिने, कहिले थारूलाई देखाइदिने, कहिले आदिवासी जनजातिलाई देखाइदिने, दलितलाई। त यो चाहिँ शासक सम्राटले आफ्नो कुर्सी रक्षाको लागि सबै कर्म कुकर्म गरेको हो। यसबाट नेपाली जनता अबको दिनमा सतर्क रहनुपर्छ र यसको लागि वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता हो र यसको लागि हामी प्रयास गरेको हो। जनता समाजवादी पार्टीको जन्म त्यसैको लागि भएको हो। काङ्ग्रेस कम्युनिस्ट बाहेकका सबै त्यसमा रहेका परिवर्तनकारी सबै पोलबन्द भइरहेको छ। परिणाम के भन्छन्, प्रमाणस्वरूप डाक्टर बाबुराम भट्टराई माओवादीबाट विद्रोह गरेर यो पार्टी निर्माण गर्यो, अशोक राई विद्रोह गरेर पार्टी निर्माण गर्यो, काङ्ग्रेसबाट मोहन ठाकुर विद्रोह गरेर निर्माण गर्यो। हामी आफै 30 वर्षदेखि अधिकार पहिचानको राजनीति गरेको र दिनमा हजारौँ व्यक्ति काङ्ग्रेस कम्युनिस्टबाट परित्याग गरी वैकल्पिक शक्तिको निर्माणमा लागेको छ। त्यसैले यो अभियान राष्ट्रिय मुक्ति आन्दोलनको लागि यो आवश्यक हो। हामी बहुल राष्ट्रिय राज्य बनाउने हो, यो एकल राष्ट्रिय राज्य होइन। यो सबै नेपाल, साझा नेपाल र समृद्ध नेपाल बनाउनलाई यो चाहिँ सबै मिल्नुपर्छ। यसको उपाय कुनै विकल्प छैन। सम्पूर्ण हिमाल पहाड तराई मधेसका सबै चाहिँ यो परियोजनाका लागि मिल्नुपर्छ र यो शासक सम्भ्रान्त स्वार्थ रक्षाको लागि जुन शासन र संविधानको दुरुपयोग गर्यो, प्रयोग गर्यो, पटक पटक चाहिँ असफलता हासिल गर्यो, यसको लागि चाहिँ सबै मिलेर चाहिँ यो देशलाई निकास दिनुपर्छ। यो गोल चक्करबाट नेपाललाई मुक्ति चाहिन्छ। जबसम्म यो गोल चक्करबाट नेपाल निस्किँदैन, नेपालको के भन्छ नि, कहिले पनि समृद्धि हुन सक्दैन, कहिले पनि नेपाली जनता प्रगतितर्फ जान सक्दैन, कहिले पनि नेपाली जनता अधिकार र पहिचान पाउन सक्दैन। त्यसैले देशको सबभन्दा ठुलो समस्या भनेको त्यो हो। त्यसबाट हामीले नेपाली जनतालाई मुक्ति दिलाउनुपर्छ र देशलाई समृद्धितर्फ लैजानुपर्छ, देशमा सुशासन ल्याउनुपर्छ। हेर्नुहोस् कस्तो भनेको पटक पटक यो त कतिचोटि नेपाली जनताले बोल्यो। प्रत्येक सुशासनको नाउँ जब आउँछ त यो काण्डै काण्डले भरिएको त आफ्नो ठाउँमा छँदैछ। यो तपाईँको निर्मला पन्तको बलात्कारी हत्यारा पक्राउ गर भनेर सबै मञ्चमा सबै पार्टी सबै नेताले भन्यो, तर त्यो भएन। कस्तो मतलब संवेदनहीनता। यो सीमा हेर्नुहोस् न, यो जनता विरोधी यो सरकार, यो सीमा अवरोध, यो कोरोना, अहिले कोरोना कारणले सीमा अवरोध गर्नु जरुरी थियो, सीमा अवरोध गरिरहेछ, जनतालाई त असुविधा भइरहेछ नि। बेटीरोटीको सम्बन्ध बिहेबारी गर्यो भने त चाहिँ दुलादुलीलाई चाहिँ ओह्रालेर खेतै खेत आउनु पर्ने रे, यस्तो अवस्था हो। दवा दारूदेखि लिएर सारा दैनिक उपभोग मतलब जनताले गर्न पाइरहेको छैन। त्यो सीमा अवरोध गर्ने के कारण थियो? यो केपी ओली यो जनता विरोधी त्यो सीमा अवरोध गरेर राखिरहेछ। त्यो यो अवस्था हो। त्यसैले यी कुराहरू छन् र यसको लागि चाहिँ हामी चाहिँ एकताबद्ध भएर सङ्घर्षको अलावा कुनै उपाय छैन। त मेरो विचारमा मैले यति भने, अब समसामयिक कुराहरू यहाँहरूको होला त भन्नुहोस्।
जस्तो अब अहिले।